मान्छेलाई नआत्तिन आग्रह गर्नु होला। मान्छेलाई नआत्तिन आग्रह गर्नु होला। सबैजनाले आफ्नो उद्धार कार्यक्रम गरिरहेका छन्।
मैले बोलाएको छु उनीहरूलाई। लौ न, रगत बगै बगै भयो, छिटो बोलाउनु न। क्यामेरा मात्रै नखिच न। औ भाइ, बोलाउनु भने क्यामेरा मात्रै खिचेर हुन्छ, फोटो मात्रै खिचेर हुन्छ? बोलाउनु भनेको के? तिमीहरू कति फेरि क्यामेरा फोटो मात्रै खिचेर हुन्छ, बोलाउनु पर्दैन मान्छेलाई, आउनु पर्छ। मेरो भित्री कामेर यहाँ कस्तो भइसक्यो, कसरी लिएर जाने, कसरी लिएर जाने?
उहाँको
अघिदेखि मैले बोलाएको हो कि होइन? आउनु, छिटो आउनु भने अहिले उसको त्यस्तो भएको छटपटेर हेर्नु, मर्न लागिसक्यो मान्छे।
उहाँको निकै नराम्रो भएको।
यसबाट यो स्टिकरबाट लड्दैन, यो स्टिकरबाट लड्दैन मेरो मान्छे। उठाउन न, उठाउनु, छिटो उठाउनु न।
बेहोसी भएको भिक्टिमलाई हेरिदिनु होला, रेप भिक्टिम्सलाई हेरिदिनु होला, रेप भिक्टिम्सलाई हेरिदिनु होला। सिकिस्त भएको घाइते अर्को पनि आइपुगेको छ, सिकिस्त भएको घाइतेलाई हेरिदिनु होला। फर्स्ट एड टिमले सिकिस्त भएको घाइतेलाई हेरिदिनु होला। क्राउड कन्ट्रोललाई एकचोटि उहाँलाई नआत्तिनु भन्नु होला। सबैजना नआत्तिनु होला, हामी हेर्दै गएका छौँ। सबैजना नआत्तिनु होला। उद्धारको लागि हामी आइरहेका छौँ, उद्धारको लागि हामी आइरहेका छौँ। सबैजना नआत्तिनु होला, सबैजना नआत्तिनु होला। एकछिन होल्डलाई पनि म्यानेज गरिदिनु होला, मिडियालाई पनि म्यानेज गरिदिनु होला। सबैजना डिस्टर्ब नगर्नु होला, मिडिया डिस्टर्ब नगर्नु होला। क्राउड कन्ट्रोलले क्राउडलाई म्यानेज गरिदिनु होला, होललाई म्यानेज गरिदिनु होला, होललाई म्यानेज गरिदिनु होला। नर्मल घाइतेको प्राथमिक उपचार भएपछि आफन्तहरू लिन आउनु होला। नर्मल घाइतेको प्राथमिक उपचार सकिसकेको छ, आफन्तहरूले लिन आउनु होला। सकिसकेपछि आफन्तहरू लिन आउनु होला। घाइते सकिसकेपछि आफन्तहरू लिन आउनु होला।
अन्तर्वार्ता दिएर बस्ने होइन, यो पुलिस बोलाउनु पर्यो।
पनि कल गरिदिनु होला, एम्बुलेन्सलाई पनि कल गरिदिनु होला। एम्बुलेन्स हाम्रो आइसकेको छ। रातो भिक्टिम्सहरू यता सहयोग गर्नु होला। फर्स्ट एड टिमले पनि उहाँलाई एकचोटि नआत्तिन आग्रह गर्नु होला, नआत्तिन आग्रह गर्नु होला। हामी सबैजनाले सहयोग गरिरहेको छ, उद्धार भइरहेको छ, नआत्तिनु होला। उद्धार कार्य जारी छ, उद्धार कार्य जारी छ, नआत्तिनु होला। क्राउड कन्ट्रोल पनि गरिदिनु होला। मान्छेलाई नआत्तिन आग्रह गर्नु होला, मान्छेलाई नआत्तिन आग्रह गर्नु होला। सबैजनाले आफ्नो उद्धार कार्यक्रम गरिरहेका छन्, कोही पनि नआत्तिनु होला। रेजिस्ट्रेसन पनि राम्रो गर्नु होला। हाम्रो यता अपाङ्गता भएको व्यक्ति आइपुगेको छ, अपाङ्गता भएको व्यक्ति आइपुगेको छ। अपाङ्गता भएको व्यक्तिलाई प्राथमिक उपचार गर्नु होला। अपाङ्गता भएको व्यक्तिलाई पनि हेर्नु होला। अपाङ्गता भएको व्यक्तिलाई एमएचपिएसएसले पनि हेर्नु होला। एमएचपिएसएस अपाङ्गता भएको व्यक्तिलाई हेर्नु होला। यता हुललाई पनि म्यानेज गरिदिनु होला। उद्धार टिमले हाम्रो बेहोसी भएको घाइतेलाई रेड क्रसको एम्बुलेन्समा राखिरहेको।
दर्शकबिन साइरन बजिरहेको छ, यहाँ देख्न सक्छौँ। यहाँ।
नआत्तिकन लानु होला। एम्बुलेन्समा बिस्तारी राखिदिनु होला। एम्बुलेन्समा बिस्तारी भिक्टिम्सहरूलाई राखिदिनु होला। हामी छिटो नै प्राथमिक उपचार सकेर एम्बुलेन्समा राख्दै गइरहेका छौँ। एम्बुलेन्समा हाम्रो ग्रुप ए उद्धार टिमले एम्बुलेन्समा राख्न गइरहेको छ। उद्धार टिममा राख्न गइरहेको छ। ग्रुप बी एकछिन रेडी भएर बस्नु होला। ग्रुप बी रेडी भएर बस्नु होला। हाम्रो एम्बुलेन्स फेरि आउनेछ। ग्रुप बी रेडी भएर बस्नु होला। उद्धारको ग्रुप बी रेडी भएर बस्नु होला। ग्रुप बी रेडी पोजिसनमा बस्नु होला। सबैजना नआत्तिनु होला। हामीले उद्धार कार्यक्रम गरिरहेका छौँ। लिन आउनु होला। हामी उद्धारको लागि आउँदै गइरहेको छौँ। बाटो खाली गरिदिनु होला। हाम्रो उद्धार टिमको लागि बाटो खाली गरिदिनु होला। क्राउड कन्ट्रोलबाट म्यानेज गरिदिनु होला। उद्धार गरिरहेका छन्। उद्धार कार्यक्रम जारी छ। हाम्रो भूकम्पमा रहेको हामीले पाएको जानकारी अनुसार 4 जना सिकिस्त घाइते भएको छ भने बाँकी सबै 12 जना सामान्य। काउन्सिलरले ज्येष्ठ नागरिकहरूलाई पनि काउन्सिलिङ गरिदिनु होला, नआत्तिनु भन्नु होला। काउन्सिलरले ज्येष्ठ नागरिकलाई काउन्सिलिङ गरिदिनु होला, नआत्तिनु भन्नु होला। हाम्रो एम्बुलेन्स आइसकेको छ। एम्बुलेन्सलाई पनि गाइड गरिदिनु होला।
दर्शकवृन्द, यति बेला जमलबाट छौँ हामी। विपद व्यवस्थापनको जुन कृत्रिम अभ्यास गरिरहेको छ यति बेला काठमाडौँ महानगरपालिका र जेआइएसपी कम्पनीसँग समन्वयमा यति बेला यो असनमा छौँ हामी। काठमाडौँ महानगरपालिका वडा नम्बर 27 मा यो विपद व्यवस्थापनको कृत्रिम अभ्यास भइरहेको छ। यतापट्टि देख्न सक्छौँ यहाँ एम्बुलेन्स पनि आइसकेको छ। यतापट्टि यहाँ देख्न सक्छौँ दमकल पनि आएको छ। यहाँ देख्न सक्छौँ विपद व्यवस्थापनका
भूकम्पका कारण ग्यास लिक भएर आगलागी भएको छ। रेस्क्यु टिम रेडी भएर बस्नु होला। रेस्क्यु टिम रेडी भएर बस्नु होला। बकेट रिलेको लागि सबैजना स्ट्यान्ड बाई पोजिसनमा बस्नु होला। हाम्रो यता ईश्वरी म्याम र स्विट सरले एक्सटिङ्ग्विसर प्रयोग गरिरहनु भएको छ। बकेट रिलेको लागि रेडी भएर बस्नु होला। उद्धार टिम बकेट रिलेको लागि रेडी भएर बस्नु होला। बकेट टिमको लागि रेडी भएर बस्नु होला। बकेट रिलेको लागि रेडी भएर बस्नु होला। बकेट तयार गर्नु होला। सबैजनाले बकेट तयार गरेर बकेट रिलेको लागि रेडी भएर सबैजना नआत्तिनु होला। बकेट रिले भइरहेको छ। बकेट रिले भइरहेको छ। क्राउड कन्ट्रोलले म्यानेज गरिदिनु होला। कृपया आगोको अगाडि नजानु हुन आग्रह गर्दछु। कृपया आगोको अगाडि नजानु हुन आग्रह गर्दछु। बकेट रिले भइरहेको छ। सबैजना।
नमस्कार।
तर यहाँ यस्तो अभ्यास हेर्दा साँच्चीकै यहाँ डराएर मान्छे पनि भाग्ने अवस्था आयो।
यो अभ्यास वास्तवमै वास्तविकतामा आधारित थियो, त्यो भएर पनि मानिसहरू चाहिँ आत्तिनु भयो होला। तर हामीले यो कृत्रिम अभ्यास गरेका थियौँ, यो रियलमा थिएन। रियल हुँदा नि यस्तै हुने हो। यो छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ रेस्क्यु गर्न सकियोस्, घाइतेलाई स्वास्थ्य संस्थामा पुर्याउन सकियोस्, धनजनको कम क्षति होस् भन्नको निमित्त यो अभ्यास गरिएको। विपद व्यवस्थापनमा समुदायले चाहिँ यसरी अभ्यास गर्दाखेरि प्रभावकारिता हुन्छ। आत्तिनु भएन, सूचना प्रवाह गर्नु पर्यो, टेलिफोन सबैले चलाउनु भएन, भिक्टिम भएकोले मात्रै टेलिफोन चलाइदिनु पर्यो भन्नको लागि र आगो लाग्यो, भूकम्प गयो भने कसरी म्यानेज गर्ने, घाइतेलाई कसरी उद्धार गर्ने, एम्बुलेन्समा राखेर कसरी लैजाने भन्ने आधारित समुदायमा आधारित अभ्यास गरिएको हो।
सामान्यतया आम नागरिक जसले पनि गर्न सक्यो होइन त?
जसले पनि गर्न सक्यो। यसरी गर्दाखेरि कसरी ल्याउने कसरी लाने भन्ने कुरो त तपाईँले डेमो देख्नुभयो नि, यो वास्तविक घटना घट्यो भने हामीले गर्ने यही नै हो।
काठमाडौँ महानगरपालिका जस्तै यति बेला आज 27 नम्बरमा छ, अरू ठाउँमा पनि यो कार्यक्रम हुन्छ।
हाम्रो यो चाहिँ तपाईँको 17, 27, 15 यो केही वडाहरू यसमा आबद्ध हुनुहुन्छ, त्यो वडाहरूमा चाहिँ नियमित रूपमा यो अभ्यास हुँदै जान्छ।
दर्शकबिन, यति बेला हामी असन चोकबाट जोडिएका छौँ। दृश्य पक्कै पनि तपाईँहरूले हेरिसक्नुभयो होला। यो यति बेला काठमाडौँ महानगरपालिका र जापानिज जेआइएसपी कम्पनीको सहकार्यमा विपद व्यवस्थापन जुन कृत्रिम अभ्यास भइरहेको दृश्य तपाईँहरूलाई देखायो। साँच्चीकै कस्तो लाग्यो? तपाईँलाई लागेका जिज्ञासाहरू कमेन्ट गर्नुहोला र यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, आम नागरिकहरूमाझ पुर्याउनुहोला।
ताकि तपाईँको एक सेयरले आम नेपालीहरूमाझ यो भिडियो पुगोस् र यस्ता खालका विपद परिस्थितिमा आम नागरिक स्वयं आफै पनि कतिपय घटनाहरूलाई नियन्त्रण गर्न सकुन्।
मानसिक उनीहरूलाई कसरी त्यो मानसिक रूपमा तयार गर्ने र यसमा आत्तिनु हुने भन्ने कुरा नै आजको यो अभ्यासको रूपमा यहाँ आज प्रस्तुत गर्न लागेको।
आगोलागीहरूबाट भनौँ न के विभिन्न खालका विपद अवस्थाहरूलाई चाहिँ यो चाहिँ अभ्यास भइरह।
यो अभ्यास नै किनभने
कसको समन्वयनमा हो यो?
यो चाहिँ तपाईँले काठमाडौँ महानगरपालिका JISP र NFYN को संयुक्त तत्वावधानमा भइरहेको हो।
काठमाडौँ महानगरभरि नै हुन्छ दाइ?
यो अहिले काठमाडौँ महानगरभित्र अन्तर्गत चाहिँ नि 27 वडा, 17 वडा र 15 वडामा मात्र भइरहेछ र अब पछि चाहिँ नि बिस्तारै यो 32 वडामा नै लाने भन्ने कुरा भइरहेछ।
गजबको काम गर्दै हुनुहुँदो रहेछ भनौँ न, गजबको एउटा अभ्यास। यो चाहिँ जनचेतनामूलक कार्यक्रम हो होइन। अब यो काठमाडौँ महानगरभरि नै चाहिँ वडा सबै वडामा हुनुपर्ने होला यो होइन?
हजुर, यो सबै वडामा पनि हुनुपर्छ। यो के भन्दाखेरि एउटा विदेशी संस्था आएर नेपालीहरूलाई यो सिकाइसकेपछि काठमाडौँ महानगरपालिकाले यसको अनुरोध लिनुपर्छ र दायित्व लिइसकेपछि तपाईँको 32 वटामा यसो सञ्चालन गरेर, किनभने यो तपाईँको अभ्यास प्रदर्शन मात्र होइन, उनीहरूलाई प्राथमिकता उपचार कसरी गर्ने भने स्थानीय स्तरमा हामीले सिकाइसकेपछि भोलि त्यस्तो विपद आइ नपरोस्, तर आएको खण्डमा स्थानीय चाहिँ जनता नै तयार भयो भने त्यसमा चाहिँ अलिकति सहज होला कि भन्ने हिसाबले नै यो कार्यक्रम हामीले अगाडि बढाएको।
फरक र एउटा पृथक कार्यक्रम यो चाहिँ चलिरहेको थियो कि यो पहिलो पटक हो काठमाडौँ महानगरमा?
काठमाडौँ महानगरपालिकामा योभन्दा अगाडि पनि भइरहेकै हो, 2 वर्ष जति अगाडिबाट। अझ हामीले विशेष रूपमा भन्नुपर्दा 27 वटामा भन्नुपर्दा काठमाडौँ महानगरपालिकाले सुरु गर्नु अगाडि पनि हामीले त्यो बेला 27 वटा प्रकोप व्यवस्थापन समिति भनेर त्यो तत्कालीन अवस्थामा 30 वटा थियो, 30 वटा प्रकोप व्यवस्थापन समिति भनेर यस्ता ट्रेनिङ दिएर हामीले 262 जना भोलिन्टियर तयार गरिसकेका थिएँ। तर कस्तो हुँदो रहेछ भन्दाखेरि भोलिन्टियर तयार गर्नुमा गरिसकेपछि उनीहरू कलेजको कारण, विदेश पढ्ने कारण, जागिरको कारण विभिन्न रूपमा जान्छ। अझ विशेष रूपमा मैले काठमाडौँ महानगरपालिकामा यो भन्ने गरेको छु कि यस्तो तालिम लिइसकेपछि उनीहरूलाई भोलिन्टियरको रूपमा काठमाडौँ महानगरपालिकाले कुनै एउटा सुविधा दिएर पनि, जस्तै कि स्वास्थ्य बिमा गरेर भए पनि हुन्छ, कसरी हो हुन्छ, त्यो तिनीहरूलाई समय समयमा रिफ्रेसको कार्यक्रमहरू सञ्चालन गर्दै गयो भने यो दिगो रूप लिन्छ।
कर्मचारी नै खडा गरेर पनि गर्न सकियो होइन?
कर्मचारीलाई खडा गरेर पनि गर्न सकियो। तर यो चाहिँ हामी।